कति 2 वर्षको यो निहोङ्गो गएको?
मेरो 2 वर्ष जुलाई इन्टेक हो, 18-19 महिना, 2 वर्षै भनौँ न लगभग।
2 वर्ष पढिसकेपछि चाहिँ अब के त्यसपछि चाहिँ के पढ्ने प्लानहरू गरिरहेको छ?
अब निहोङ्गो गएको सकेपछि चाहिँ सेनमन गएको पढ्ने सोचमा छु म चाहिँ।
सेनमन के को पढ्नेवाला हुनुहुन्छ?
सेनमन चाहिँ बिजनेस पढौँ कि।
बिजनेस पढ्ने भनेपछि तपाईँ अब अहिले टोकियो हुनुहुन्छ, टोकियोबाट अन्त जाने सोच छ कि के छ त?
होइन, अब टोकियोमा आइसकेपछि चाहिँ बाहिर जाने चाहिँ खासै प्लान छैन, यहीँ ठिक छ।
यहीँ ठिक छ। अनि तपाईँको अब एज अ फ्युचर प्लानिङहरू चाहिँ कसरी बनिरहेको छ त? यहाँ आउनुभयो यसरी र नेपालबाट चाहिँ अब गएर यस्तो गर्छु भनिराख्नु भयो त, र यहाँ आएर चाहिँ तपाईँको मेन्टालिटी कतिको प्रिपेयर भएको छ, भोलि गएर चाहिँ यस्तो गर्छु उस्तो गर्छु, कतिको प्लानिङहरू बनिरहेको छ?
सुरु सुरुमा जापान आउँदा अनि काममा गएको काम गएको हुँदा चाहिँ अलि अप्ठ्यारो हुन्थ्यो। अब 10 महिना जति भइसक्यो, बानी नै परिसक्यो। अब चाहिँ सेनमन पढेर।